श्री सत्य साई सेवा समिति नागरी फारमको विशेष आयोजनामा आज प्रतिभा चयन 2025 एवं सम्मान कार्यक्रम सम्पन्न गरिएको छ। स्वामीको प्रतिकृतिमा माल्यार्पण तथा दीप प्रज्वलन गरेर आरम्भ गरिएको यस कार्यक्रममा बाल विकासका विद्यार्थी बालबालिकाहरूले वाकपटुता, कविता वाचन, निबन्ध लेखन, भजन गायन, नृत्य तथा बस अनि चित्र बनाऊ जस्ता कार्यक्रममा अंशग्रहण गरेका थिए। समितिका सुखबहादुर राई अनि सङ्गीता प्रधानले संयुक्त रूपमा सञ्चालन गरिएको उक्त कार्यक्रममा पहिलो, दोस्रो अनि तेस्रो बन्ने बालबालिकाहरूलाई सम्मानका साथमा केही पारितोषिक वितरण पनि गरिएको थियो। आजको यस कार्यक्रममा मगरजोङ चियाबारी, एभन ग्रुप, मलट, नागरी, धजे वरिपरिका शाही भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो।
यो आज साई सत्य साई संस्थानको नागरी फार्म शाखाको तत्त्वावधानमा यो हुँदैछ है। यहाँ के हुँदैछ अलिकति बताइदिनुहोस्।
यहाँ अहिले बाल विकासको नानीहरूको श्री सत्य साई सेवा सङ्गठन नागरीको तत्त्वावधानमा, सङ्गठनको तत्त्वावधानमा नानीहरूको बौद्धिक, सामाजिक र मानसिक र शैक्षिक विकासको निम्ति समिति लेभलमा यो प्रतिभा चयन कार्यक्रम हुँदैछ, जसमा नानीहरूले बस अनि चित्र बनाऊ प्रतियोगिता एउटा र अर्को निबन्ध लेखन प्रतियोगिता यहाँ सम्पन्न भइरहेको छ, जसमा नानीहरूलाई हामीले फर्स्ट, सेकेन्ड, थर्ड बनाउँदैनौँ, तर उहाँहरूको मार्क्स होइन, उहाँहरूको रिमार्क्सलाई हामी ध्यान दिइरहेको हुनेछौँ।
जय जय सद्गुरु ओमकार।
जोरदार तालीले अरू कसैले भाग लिनै सकेन, कस्तो है। र पियुष कटवाल अनि साथीलाई फेरि एकपल्ट जोरदार तालीले हामी स्वागत गरिदिनु होला भन्ने अनुरोध गर्दछु। जोरदार तालीले नानीहरूको हौसला बढाइदिने सानवी राई अनि साथी। ताली बजाइदिने उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
साईराम, आज श्री सत्य साई सेवा समिति नागरीको यस समिति भवनमा समिति स्तरीय प्रतिभा चयन 2025 ट्यालेन्ट हन्ट सो 2025 भर्खरै मात्र समापन भयो र यस समिति स्तरीय प्रतिभा चयन कार्यक्रममा बाल विकासका विभिन्न ग्रुपका पहिलो ग्रुप, पहिलो झुन्ड, दोस्रो झुन्ड र तेस्रो झुन्डका विद्यार्थीहरूले विभिन्न विधाहरूमा भाग लिए। जस्तै कतिपय नानीहरूले सिट एन्ड ड्र कम्पिटिसन भाग लिए, कतिले निबन्धमा, कतिले भजनमा, कतिले कविता आवृत्तिमा, कतिले वाकपटुतामा भाग लिए र ती नानीहरूको सर्वाङ्गीन विकासको निम्ति यस्ता कतिपय प्रतिभा चयनको कार्यक्रमहरू समिति स्तरमा र पछि गएर माथि जिल्ला स्तरसम्ममा हुने गर्छ। र आजको यो कार्यक्रमबाट विभिन्न विधाहरूमा प्रथम भएका नानीहरूले पछि गएर जोनल लेभलमा र त्यस पछाडि जिल्ला स्तरमा पनि ती नानीहरूले भाग लिनेछन्। र आज
यो साई मन्दिरमा है, नागरी फार्म साई मन्दिरमा कुन कुन क्षेत्रबाट बालबालिकाले भाग लिएका थिए?
विशेष त यो हाम्रो श्री सत्य साई सेवा समिति भन्नाले हामी धजे क्षेत्र, त्यस पछाडि नागरी फार्म क्षेत्र, त्यसपछि ओरेन्ज भिल्ला र मङ्गरजुङ र मलटका जम्मा 7वटा, अहिले त 9वटा भएको छ होला, ती बाल विकास केन्द्रका नानीहरूले विभिन्न विधाहरूमा भाग लिएका थिए। यहाँबाट जति पनि विधाहरूमा नानीहरूले भाग लिएका छन् ती विधाहरूमा प्रथम हुने नानीहरू चाहिँ जोनल लेभलमा र जिल्ला स्तरमा पनि जाने यहाँबाट जानकारी गराउँदछौँ। र साथसाथै आजको यस बाल विकासको यो प्रतिभा चयन कार्यक्रममा यी सबै सबै नानीहरू जो आएका छन् ती नानीहरूलाई साथसाथै उहाँको अभिभावकवृन्दलाई, गुरुवर्गलाई र मातापितालाई सबै सबैलाई हामी विशेष सहयोग प्रदान गरिदिनु भएकोमा हार्दिक साईमय धन्यवाद पनि ज्ञापन गर्दछौँ। धन्यवाद।